यो चिसो मौसममा चाहिँ भाइरसहरू एकदम सक्रिय भएर रुगा लाग्ने, अलिअलि ज्वरो आउने यस्तो कुराहरू कमन हुने नै कुरा हो। तर यति बेला चाहिँ भएका सामान्य जस्तो आज यसो हल्का ज्वरो आयो भन्दैमा आत्तिहाल्नुपर्ने, हल्का सिगान बगिहाल्यो भने आत्तिहाल्नुपर्ने भन्दा पनि त्यस्तो अवस्थामा चाहिँ बच्चाहरूको नाक सफा गर्ने, रुगा लागेर नाक बन्द भएको छ भने प्यारासिटामोल दिने, ज्वरो झर्दा बच्चा एक्टिभ नै छ भने त्यति आत्तिनु चाहिँ पर्दैन। तर एकदमै नराम्रो खोक्छ, खोकी खोकी गर्दा घ्यार घ्यार गर्छ, स्या स्या गर्छ, अलिकति सास फेर्न गाह्रो गरिरहेको छ, अनि दौड्यो खेल्यो कुद्यो पनि नि गाह्रो गर्छ, नाक एकदम थुनिएर सुत्नै सक्दैन भने चाहिँ त्यस्तो कुराहरू चाहिँ सामान्य हुँदैन। त्यस्तो भयो भने हामीले चाहिँ चिकित्सककोमा लग्नुपर्छ। त्यसबाहेक आज रुगा लाग्थ्यो, भोलि खोकी लाग्यो, पर्सि छिटो छिटो सास फेर्न थाल्यो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसको घ्यार घ्यार अथवा स्या स्याको समस्या हुनसक्छ, आस्थमा जस्तो समस्या हुनसक्छ भनेर बुझ्नुपर्छ। केही बच्चाहरूलाई रुगा लाग्ने अनि त्यसपछि खोकी लाग्ने, एकदमै छिटो छिटो सास फेर्ने, केही बच्चाहरूलाई निमोनिया पनि हुनसक्छ है। यो सबै कुरा थाहा पाउने तरिका भनेको चाहिँ यस्तो श्वास प्रश्वास सम्बन्धी समस्या आएछ कि त निमोनिया हो कि त घ्यार घ्यार हो कि भनेर थाहा पाउनु चाहिँ हामीले के जाँच गरेर मेसो पाउँछौँ। आवश्यकता अनुसार एक्सरे गर्छौँ। सबै बच्चालाई एक्सरे गर्नै पर्छ भन्ने पनि छैन र बार बार एक्सरे र एन्टी एक्सरे गर्नु पनि त्यति राम्रो कुरा होइन। यदि हजुरको बाबु नानीहरूलाई घ्यार घ्यारको समस्या रहेछ भने हामीले एक प्रकारले उपचार गर्छौँ भने निमोनिया भएको रहेछ भने अर्को प्रकृतिको उपचार गर्छौँ। त्यस कारणले बच्चालाई रुगाखोकी लाग्ने बित्तिकै औषधि पसलहरूमा जाने, एन्टिबायोटिक लिएर खाने, खोकीको औषधि खाएर खाने, लिएर खाने गर्नुभन्दा बालबालिकाहरूलाई सामान्य अवस्थामा नआत्तिनु, अलिकति गाह्रो भयो भने चाहिँ चेक जाँच गरेर चाहिँ उपचार गराउन राम्रो हुन्छ। तर एउटा कुरा, चिसो मौसममा चाहिँ यो आस्थमा एलर्जी भएको बालबालिकाहरूले चाहिँ अलिक गाह्रो हुने हुनाले ध्यान दिनुहोला। हस् त, नमस्ते।